आदरणीय दर्शकवृन्द, नमस्कार। नेपालस्विच.कममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। संसारमा हरेक पल घटिरहने विभिन्न घटनाक्रम तथा खोज अनुसन्धान, सूचना प्रविधि, खेलकुद, मनोरञ्जन लगायत विविध विषयका ताजा खबरहरू लिएर हरपल तपाईँहरूमाझ आइरहने यो हो नेपालस्विच.कम। तपाईँहरूकै माया, स्नेह र सहयोग नै हाम्रो निरन्तरताको आधार हो। दर्शकवृन्द, विभिन्न घटना, कार्यक्रम, खेलकुद, मनोरञ्जन लगायतका सामग्रीका साथै विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूमाझ प्रत्यक्ष प्रस्तुत गर्ने हाम्रो प्रयास हो यो। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब आजको कार्यक्रमतर्फ लागौँ।
सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसको अभियानमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएको अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन। मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टताका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। ल, धन्यवाद।
र म अहिले पनि के भनेदेखि मैले भने के भनेदेखि अब हो, आउने 2 वर्ष किनभने तपाईँहरूले मलाई एउटा जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी तपाईँहरूले मेरो काँधमा थोप्या होइन। म आफै किनभने म आफू अगाडि आएर म तपाईँहरूको सेवा गर्न चाहन्छु, यो समाजको सेवा गर्न चाहन्छु। त्यसको लागि मैले जुन प्रतिबद्धता देखाएको थिएँ त्यसमा तपाईँहरूले
यस क्रममा मैले सबैभन्दा पहिला यो एनआरएन अभियानमा लाग्ने तपाईँहरूको चासो, गैर आवासीय नेपाली सङ्घमा सक्रिय हुने तपाईँहरूको इच्छा, गैर आवासीय नेपाली सङ्घले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा सफलता हासिल गरोस् भन्ने तपाईँहरूको चाहनालाई समेटेर हिजो अधिवेशनमा अधिकतम सहभागिता जनाएर निर्वाचन प्रक्रिया र त्यो कार्यक्रमलाई सफल बनाउन आजको यो कार्यक्रममा यो सङ्ख्यात्मक उपस्थिति देखाउनु भएकोमा, बनाउँदै यो सङ्ख्यात्मक उपस्थिति देखाउनु भएकोमा म तपाईँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो तपाईँहरूको चासो, यो तपाईँहरूको इच्छा र चाहनाका लागि। म गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यमा तपाईँहरूको सहयोग, तपाईँहरूको मत निर्वाचित भएको छु। मेरो आधिकारिक कार्यकाल यो अक्टोबरमा काठमाडौँमा ग्लोबल कन्फरेन्सबाट मैले त्यहाँ सकिएपछि त्यहाँ चाहिँ ओथ खाएपछि त्यसपछि सुरु हुन्छ। अक्टोबरसम्मका लागि हाम्रा अहिलेका बालवाला आइसी सदस्य शिव रिजालज्यू नै स्विजरल्यान्डको लागि आधिकारिक आइसिसी सदस्य हुनुहुन्छ।
तपाईँलाई स्वागत छ यस नेपाल स्विस डट कममा।
धन्यवाद, तपाईँहरूलाई नि धन्यवाद। यो नेपाल स्विस डट कमलाई तपाईँले विगतको दिनदेखि नै यहाँ विभिन्न कार्यक्रममा यस्तो इन्टरभ्यूहरू गर्नुभएको र न्युज निकाल्नु भएकोमा धेरै धन्यवाद। र म चाहिँ के चाहन्छु भने हाम्रो न्युज पक्षबाट चाहिँ जहिले पनि न्युज चाहिँ एकदम निष्पक्ष होस् भन्नु म चाहन्छु। धन्यवाद।
तेन्जिङजी, जुन तपाईँ एउटा प्रत्याशी भएर भनौँ न एउटा चुनावमा लड्नुभयो र एउटा सम्मानजनक मत पनि प्राप्त गर्नुभयो। अब भन्नुहोस्, तपाईँले जुन त्यो बेलामा प्रतिबद्धता गर्नुभएको थियो, अब एउटा तपाईँ यो कमिटी आउन नसक्नु भए पनि तपाईँको यो प्रतिबद्धता के रहन्छ?
मलाई अब साँच्चै भन्दाखेरि मलाई हारेको भन्दा जितेको फिल भइरहेछ, किनभने यो चुनावी दौरानमा मैले धेरै साथीहरूसँग भेट्नु मौका पाएँ, धेरै साथीहरूसँग मिल्ने, भेट गर्ने, कुरा गर्ने र उहाँहरूको मनको कुराहरू बुझ्ने समय पाएँ। यति नजिकबाट एउटा साथीभाइहरूसँग कनेक्ट हुनु भनेको मेरो लागि यो चुनावी माहौलबाट भएको यो एउटा ठुलो रूपमा लिन्छु, म ठुलो इम्पोर्टेन्ट रूपमा लिन्छु। र जसरी म अहिले यो एनआरएनको चुनावी कालमा एउटा सानो एउटा 3 मतको अन्तरले म पराजय हुनु पुगेँ, तर पराजय हुनु पुगे पनि मैले राम्रो राम्रो साथीहरूको साथ पाएको छु, धेरै राम्रो साथीहरूको साथ पाएको छु र राम्रो साथीहरूको साथ पाएको हुनाले मलाई हारेको भन्दा जितेको अनुभव भइरहेछ।
तपाईँको अब यस भनौँ न यो नयाँ कार्य समितिलाई कस्तो सहयोग रहन्छ त?
नेपाली हामी सबै एक भएर बस्नुपर्छ भन्ने चाहिँ सबभन्दा मेरो ठुलो नारा नै त्यो हो। र मैले हिजो यहाँ अन्तर्क्रिया कार्यक्रमहरूमा मैले प्रतिबद्धता नै गरेको थिएँ चुनावभन्दा अगाडि, र आज आएर चाहिँ कस्तो भने साथीहरूले अब नेतृत्व लिनुभएको छ, उहाँलाई म धन्यवाद र बधाई पनि दिन चाहन्छु। र साथसाथै जसरी हुन्छ, जे गरेर हुन्छ, हामीले एकले अर्कालाई दुश्मनीको रूपमा नहेरौँ, एकले अर्काको रूपमा विरोधीको रूपमा नहेरौँ, सबैले एकले अर्कालाई सहकार्य गर्ने काम गरौँ र भविष्यमा पनि हामीले चाहिँ यसरी नै सहकार्य गरेर काम गरेर जाउँ। र मेरो तर्फबाट म के भन्न चाहन्छु भने उहाँले जित्नुभयो तैपनि म यही समाजमा बस्छु र यही एनआरएनसँग नै आबद्ध हुन्छु र त्यसको लागि मबाट हुनुपर्ने कुनै पनि आवश्यक सहयोगहरू र मैले गर्नु सक्ने आवश्यक सहयोगहरू केही छ भने उहाँले मलाई खुलेर सहयोग माग्न सक्नुहुन्छ र म सहयोग गर्ने प्रतिबद्धता गर्न चाहन्छु।
अब अन्तिममा एउटा तपाईँहरू बिच एउटा एग्रिमेन्ट जस्तो भएको थियो अरे आइसिसीको लागि, त्यसको बारेमा हाम्रो स्विसमा बस्ने सम्पूर्ण भनौँ न नेपालीहरूलाई केही जानकारी दिनुहुन्छ कि?
यो कुरामा चाहिँ के भयो भनेदेखि अब त्यो चुनाव सक्ने बित्तिकै त्यहाँ नतिजा आयो र नतिजा आइसकेपछि हाम्रो यो एनआरएन आइसिसी जर्मनबाट आउनुभएको हाम्रो चुनाव पर्यवेक्षक दावा शेर्पाजी र हाम्रो अहिले नवनिर्वाचित अध्यक्षज्यूहरूबाट मलाई के रिक्वेस्ट गर्नुभयो भने तपाईँ एकदमै कम्ती मतको, एकदमै थोरै मतको अन्तरले चाहिँ पराजय हुनुभयो र त्यही कारणले तपाईँ पनि हाम्रोमा हामीलाई तपाईँलाई नि एउटा सामान्य पोस्ट दिन चाहन्छु र त्यहीबाट हामी मिलेर काम गरौँ भनेर उहाँले एउटा प्रस्ताव ल्याउनु भयो। र मैले यो प्रस्तावलाई, किनभने त्यतिखेर मेरो पनि एकदमै सोच्ने टाइम पनि एकदम थोरै थियो र एकदम सानो, एकदम छोटो अवधिमा मैले निर्णय गर्नु पर्दाखेरि मैले हुन्छ, किन नहुनु, राम्रो कुरा हुन्छ र हामी साथमा मिलेर गर्नु सकिन्छ भने गरौँला भनेर मैले स्वीकृत गरेँ। र त्यही मार्फत हाम्रो नवनिर्वाचित अध्यक्ष हिरा दाई र विनय श्रेष्ठज्यूले चाहिँ एउटा त्यहीँतिर एउटा लेखितम गरेर कागजमा साइन गरेर पनि दिनुभयो। उहाँहरूले हाम्रो सहमति छ र तेन्जिङ शेर्पालाई चाहिँ हामीले चाहिँ आइसिसीमा नियुक्ति गर्न मनोनित गर्न चाहन्छु भनेर चाहिँ उहाँले चाहिँ एउटा सानो कागज गर्नुभयो र त्यो कागज पनि मसँग राखिरहेको छु। र उहाँले त्यही अनुसार चाहिँ भन्नुभएकोमा मैले पनि के सोचेँ भने अब हामी जसरी भए पनि अध्यक्ष भए पनि आइसिसीमा मनोनित भए पनि जे भए पनि मिलेर काम गर्ने हो, मिलेर काम गर्न नै राम्रो हुन्छ भनेर सोच लिएर मैले पनि त्यसलाई एक्सेप्ट गरेको छु अहिले हाललाई।
यसलाई तपाईँले अवसरको रूपमा लिनुहुन्छ कि यसलाई एउटा के अरे मान्छेले भन्छ नि, यसलाई तपाईँलाई चित्त बुझाउने बाटो मात्रै हो?
अब चित्त बुझाउने बाटो मात्रै हो कि के हो भन्ने कुरो चाहिँ भोलिको दिनले देखाउँछन्। अब उहाँहरूको क्रियाकलाप कस्तो रहन्छ, भोलि मसँग मिलेर काम गर्नु चाहनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ उहाँहरूमा भर पर्छ। र मेरो तर्फबाट चाहिँ मैले प्रतिबद्ध गरिसकेको छु। म सबैसँग मिलेरै काम गर्छु भनेर प्रतिबद्ध गरेको छु। त्यही कारणले म मेरो आफ्नो प्रतिबद्धतामा बस्छु र मैले चाहिँ त्यसलाई एउटा अवसरको रूपमा लिएको छु। तर मेरो तर्फबाट अवसरको रूपमा लिए पनि उहाँहरूको तर्फबाट चाहिँ कस्तो किसिमको रियाक्सन हुने हो भोलिको दिनमा गएर, त्यो चाहिँ हेर्नु बाँकी नै छ र तपाईँहरूले पनि त्यसलाई चाहिँ जज गरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
अन्तिममा nepalswiss.comबाट केही भन्न चाहनुहुन्छ?
nepalswiss.comबाट म के भन्न चाहन्छु भने हाम्रो नेपाली समाज स्विजरल्यान्डमा एकदमै सानो छ। त्यो सानो समाजमा चाहिँ मैले पहिले पनि भन्ने गरेको चाहिँ एकदमै डाइनामिक टिम छ हामीसँग। हामीसँग यहाँ चाहिँ विभिन्न क्षेत्रमा विभिन्न काम गरेर बसिरहेका एकदम ट्यालेन्टेड ट्यालेन्टेड साथीहरू हुनुहुन्छ, जसमा चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो साथीहरू हुनुहुन्छ। त्यहीलाई चाहिँ एउटा कस्तो भने एउटा त्यसलाई एउटा बलियो प्लेटफर्म बनाएर हाम्रो नेपालको लागि हामीले के गर्नु सकिन्छ भन्नेतिर सोचौँ र यहीँको संस्था पनि हामीले यो संस्थालाई अलिकति आर्थिक रूपमा नि अलिकति बलियो बनाऊँ र यो संस्थामा चाहिँ कस्तो भने विभिन्न किसिमको रोचक कार्यक्रमहरू गरेर यहाँको सबै नेपालीहरूलाई एक ठाउँमा ल्याएर चाहिँ एउटा हातेमालो गरेर जान चाहिँ म अहिले नवनिर्वाचित टिमलाई पनि आग्रह गर्न चाहन्छु। र सम्पूर्ण स्विसवासी नेपालीहरूलाई म के भन्न चाहन्छु भने मिलेरै जाउँ, मिलेर जानुको विकल्प छैन। मिलेर गयो भने हामीले धेरै कुरा गर्नु सक्छ, एकअर्कामा फाटेर नजाउँ, मिलेरै बसौँ भन्ने चाहिँ म चाहन्छु।
धन्यवाद तेन्जिङ, तपाईँको सोच र सकारात्मक विचार र सहयोग एनआरएनले पाइरहेको छ भन्ने कामना गर्दै आज हामी यहाँ बिदा हुन्छौँ।
धन्यवाद तपाईँहरूलाई पनि, र म पनि यति भन्दै म बिदा हुन चाहन्छु। Thank you.
हस्, धन्यवाद। निवर्तमान अध्यक्ष धर्म गुरुङज्यू, नमस्ते।
नमस्ते जङ्गमजी।
जुन तपाईँले 13-15मा एउटा कार्यकाल राम्रोसँग सम्पन्न गरेर आज ह्यान्डओभर गर्नुभयो, तपाईँलाई विगतमा आफूले कस्तो गरे भनेर मूल्याङ्कन त अरूले गरेका छन्, तर पनि व्यक्तिगत तपाईँलाई कस्तो फिलिङ भइरहेछ?
जङ्गमजी, म 4 वर्षदेखि एनआरएन संस्थामा लागेको छु एकदमै सक्रिय रूपमा। भाइस प्रेसिडेन्टदेखि प्रेसिडेन्ट हुँदासम्म जुन एउटा साधारण किसिमले जुन मैले एउटा अध्यक्ष लिएपछि संस्थालाई अगाडि बढाउँछु भनेर जुन मैले प्रण पनि गरेको थिएँ, त्यस अनुसार मैले बढ्दाखेरि जुन सोचेको भन्दा बढी सहयोग पनि पायो, काम पनि धेरै भएको भन्ने कुरा चाहिँ पब्लिकबाट चाहिँ फिडब्याक आइरहेको छ। र त्यसले गर्दा यो 2 वर्ष कार्यकालमा स्विसको मानिसहरूले चाहिँ एकदमै मूल्याङ्कन गरे जस्तो लाग्छ मलाई। उहाँहरूले धेरै सपोर्ट गर्नुभयो मलाई। त्यो भूकम्प पीडित होस्, त्यो मृगौला पीडित होस्, विभिन्न किसिमका बाढी पहिरो होस्, यसमा सबैको सहयोग छ। त्यसले गर्दा चाहिँ 2 वर्ष कार्यकालमा केही कुराहरू चाहिँ परिवर्तन भएको जस्तो मलाई लाग्छ जङ्गमजी।
अनि धर्मजी, त्यो जुन तपाईँले अब यो कार्य समिति 15-17बाट चाहिँ कस्तो आशा गर्नुभएको छ?
जुन कार्य समितिका साथीहरू छन्, सबै नयाँ पनि छैनन्, पुराना छन्, धेरै अनुभवीहरू हुनुहुन्छन्। जहाँसम्म लाग्छ, यो कार्य समितिले अझ बढी धर्म गुरुङले भन्दा बढी सामाजिक सेवा गर्छ जस्तो मलाई आशा गर्दछु। र हिजो जुन समाजमा देखेको कि ग्रुपिङ अथवा त्यसलाई भनौँ विवाद भन्छ यहाँ, त्यो नदेखियोस्, सबैले समेटेर लान सकोस्। र हिजो जस्तै एनआरएनले बाढी पीडितको लागि, भूकम्पको लागि पैसा उठाउने अनि अर्को ग्रुपले अर्को किसिमले उठाउने, त्यस्तो किसिमको कुराहरू चाहिँ म नदोहोरियोस् जस्तो लाग्छ अहिले।
अब अन्तिममा एउटा कुरा धर्मजी, जुन तपाईँ यति समाजसेवामा लागेर भनौँ न अगाडि बढ्नुभएको मान्छे, यसपटक भने कुनै पनि पद जिम्मेवारी नलिकन तपाईँले यो हस्तान्तरण गर्नुभयो, यसमा तपाईँको केही छ तपाईँको भित्री मनको रहस्य?
यो चाहिँ म आफूले यसपालि किन पदमा नउठेको भन्दा पनि हामी एउटा समाज बनाउन हिँडेको मान्छे। हिजो धर्म गुरुङले उपाध्यक्ष हुँदै अध्यक्ष हुन्छु भनेर मैले चाहिँ एनाउन्स गरेको थिएँ, म अध्यक्ष पनि भएँ। र यो 4 वर्ष कार्यकालमा विभिन्न किसिमका विवादहरू, ग्रुपिङहरू इत्यादि देखियो। र मैले के सोचेँ भने यसपालि म अध्यक्ष मान्छे, मैले कुनै पनि पदमा चुनाव उठ्नु भनेको मैले 50% धारणा गर्नुहुन्छ आफ्नो लागि। र मैले समाज बनोस्, भोलि समाजमा नयाँ नेतृत्व आओस्, नयाँ नेतृत्वले नयाँ चिज ल्याओस् भन्नको लागि मैले चाहिँ यसपालि र आफू कार्य समितिको अध्यक्ष भएको नाताले मेरो एम के हुन्थ्यो भने निष्पक्ष रूपमा चुनाव गराउनु थियो। जुन स्विजरल्यान्डमा लास्ट इयर जुन सहमतिबाट जुन म अध्यक्ष भएँ र यसपालि जनताले चुनेको मान्छे अगाडि आओस् र धर्म गुरुङले चाहिँ एउटा नैतिक रूपमा चाहिँ उहाँले चाहिँ स्विजरल्यान्डमा नयाँ कार्य समिति ल्याउन सहयोग गरोस् र निष्पक्ष रूपमा चुनाव गरोस् भन्ने मेरो भावना भएको हुनाले र त्यही भावना भएको हुनाले चाहिँ मैले चाहिँ कुनै पनि उम्मेदवारी नदिएको हो। मेरो उद्देश्य भनेको समाजसेवा हो। समाजसेवा गर्नको लागि पदमै हुनुपर्छ भन्ने छैन। र अझै हेरौँ, 2-3 वर्ष कार्यकालमा साथीहरू नयाँ नयाँ आउँदै हुनुहुन्छ र मलाई खुसी लाग्छ, नयाँ कार्य समिति आएको छ। हिजो हिराबल दाई पनि हिजो हाम्रो अध्यक्षको क्यान्डिडेटै हो। विभिन्न साथीहरू आएछन्। यसपालिको चुनावको नतिजा स्विजरल्यान्डको समाज मिलेको जस्तो देखाउँछ। अहिले दुवै ग्रुप, दुवै टिमबाट चाहिँ बराबर किसिमको चाहिँ उम्मेदवारहरूले चाहिँ जितेको छ। मलाई आशा लाग्छ, राम्रो हुनेछ।
तपाईँको चाहिँ यस कार्य समितिमा कस्तो खालको भूमिका रहन्छ, सहयोग कस्तो रहन्छ?
मेरो न्युट्रल सहयोग हुन्छ यसमा। नैतिक, न्युट्रल भन्नाले कस्तो हुन्छ भने, जस्तै पहिलाको जुन हाम्रा अध्यक्षज्यूहरू, अग्रजहरूले जुन किसिमको समस्या पर्दा एनआरएनमा उहाँहरूले आफ्नै छुट्टै ग्रुप गरेर चाहिँ एउटा जुन फन्डहरू कलेक्सन गर्नुभएको थियो, तर मेरो चाहिँ भूमिका कस्तो हुन्छ भोलि भने जुन नयाँ कार्य समिति छ 15-17को, जो कार्य समितिले जे निर्णय गर्छ त्यसलाई चाहिँ मेरो नैतिक, आर्थिक र भौतिक चाहिँ मेरो सहयोग अवश्य हुन्छ। र त्यहाँ कहीँ ग्रुप सिस्टम, एनआरएनको कार्य समिति एउटा निर्णय हुने अनि अर्कोले अर्को ग्रुप गर्ने, यो किसिमको चाहिँ वातावरण चाहिँ म हुन दिन्न। अब चाहिँ म बाहिर बसेर कसरी हुन्छ, संस्थालाई कसरी अगाडि बढाउनुपर्छ, संस्था भनेको के हो र संस्था कसको हो भन्ने कुराहरू चाहिँ म हाम्रो नयाँ कार्य समितिहरूलाई र स्विसवासीहरूलाई म चाहिँ आफ्नो चाहिँ यो बाहिर बसेर पनि केही सहयोग गर्न सकिन्छ भन्ने चाहिँ म एउटा देखाउन चाहन्छु यो 2 वर्ष कार्यकालमा।
धन्यवाद धर्मजी, तपाईँले आफ्नो अमूल्य समय दिएर अमूल्य विचार राखिदिनु भएकोमा नेपाल स्विस .com धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद। एकदम खुसी लाग्छ आज नेपाल स्विस.com यसरी पपुलर भइरहेछ। अझै फलोस् फुलोस् र सकेसम्म अझै भयो भने अब हाम्रो एनआरएनको चाहिँ केन्द्रीय चुनाव पनि हुँदैछ, त्यहाँ गएर नि केही नयाँ नयाँ अपलोड गरेदेखि अलि यसको नि अलि अन्तर्राष्ट्रियकरण हुन्थ्यो कि भन्ने चाहिँ मैले एकदम आशा गरेको छु। जुन नेपाल स्विस.कमले स्विजरल्यान्डवासीहरूको जुन प्रचार प्रसार गर्नुभएको छ, यसमा चाहिँ म एकदमै हिराजी, हाम्रो जङ्गमजी, हाम्रो एनआरएनको मिडिया कोअर्डिनेटर भएर काम गर्नुभयो, तपाईँहरूप्रति म एकदम आभारी छु। यसरी अगाडि बढ्दै जानुहोस्, हाम्रो सहयोग हुनेछ। धन्यवाद।
धन्यवाद। नमस्ते रामजी।
नमस्ते।
तपाईँको यस 15-17मा यस कार्य समितिमा निर्विरोध निर्वाचित हुनुभयो भनेपछि तपाईँको सहयोग कस्तो रहनेछ?
मेरो सहयोग त अब सबै दाजु दिदीबहिनीहरू आउनु भएको अगाडि होइन, अब उहाँलाई चाहिँ मेरो चाहिँ एकदम जे अब उहाँले गर्न, हामीले अब यो टिममा गर्न खोजेको छौँ, त्यसमा चाहिँ सबै सहयोग चाहिँ हुन्छ मेरो तर्फबाट, मबाट चाहिँ।
अनि रामजी, मैले एउटा कुरा सुनेको थिएँ त्यही हलमा, अनि रामजीले चाहिँ राजीनामा दियो मौखिक भन्थे, खास के हो? आज तपाईँ फेरि तपाईँले चाहिँ आज शपथ ग्रहण लिनुभयो, राजीनामाको विषयमा के हो खास त्यो?
होइन, मैले चाहिँ खास चाहिँ अब त्यो हलमा चाहिँ अब त्यो पहिला कुरा नसम्झ्यो होला होइन। अब अनि मैले चाहिँ छोड्ने पनि मैले उ गरे हो, मैले छोडेको नि भने हो त्यो बेलामा होइन। त्यो चाहिँ आएर चाहिँ एउटा खास चाहिँ इम्पोर्टेन्ट चाहिँ मेरो जिन्दगीमा चाहिँ खास मेरो फ्यामिली होइन। अब फ्यामिलीलाई के इफेक्ट पर्छ कि भन्ने चाहिँ मलाई त्यो लागेको थियो होइन। त्यही भएर मैले छोड्छु पनि भनेको हो। आज पनि मैले बिहान चाहिँ म त्यही कारणले नि यहाँ आएको हो होइन। तर चाहिँ अहिले चाहिँ मलाई हाम्रो अध्यक्ष दाइ हुनुहुन्छ हाम्रो होइन, उहाँले चाहिँ अब बसेर काम गरौँ सँगै भनेर अब दुई चारजना साथीहरूले भन्नुभएको, त्यही भएर चाहिँ अहिले चाहिँ सायद छोड्दैन नि होला अब।
त्यही त, पहिला तपाईँ अब खुसीले आउनुभयो होइन, पछि निर्वाचित भइसकेपछि फेरि बस्दिनँ भन्नुभयो, अनि त्यसमा चाहिँ खास के हो, खास के हो भनेर बुझ्नु खोजेँ।
खास चाहिँ के होइन, अब कस्तो हुँदो रहेछ भने अब मान्छेहरूको यहाँ चाहिँ अब यो दुई टोलीमा के कुरो छ हामीलाई त थाहा छैन होइन। अब चाहिँ हामी चाहिँ कस्तो भने अरूले के गर्छ त्यसमा हल्ला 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 भन्ने यो चाहिँ हुन्छ नि, यो हल्ला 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 हल्लामा चाहिँ खासै म जोसिएको रहेछु त्यो बेलामा, मलाई अहिले महसुस भएन। मैले त्यो बेलामा चाहिँ अब दाइहरूलाई एउटा अब हाम्रो रेस्पेक्टेड दाइहरूलाई मैले नराम्रो शब्द पनि भनेँ होला त्यो बेला। मैले चाहिँ आवेशको निर्णय भयो होइन।
आवेशको निर्णय।
तर अहिले चाहिँ म छोड्छु भनेको, अहिले चाहिँ जे होस् फेरि चाहिँ एउटा मोटिभेसन चाहिँ आइरहेको थियो, फेरि बसौँ कि भन्ने चाहिँ सोचिरहेको छु जे होस्।
ल, बधाई छ ल यो सकारात्मक सोचको लागि र टिममा मिलेर राम्रो राम्रो काम गर्नुहोस्, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
नमस्ते विजयजी।
नमस्ते हजुरलाई नि।
तपाईँको अब यस 15-17मा कस्तो भूमिका रहन्छ यस कार्य समितिलाई?
अब हेरौँ, म अब सामाजिक संस्थामा लागेको यो पहिलो समय हो। योभन्दा अगाडि दर्ता भएको कुनै पनि सामाजिक संस्थामा म आबद्ध छैन। पत्रकारको नाताले यहाँ भएको मानिसहरूको नजिक धेरै पुगेको हुनाले यहाँका मानिसहरूको भित्री कुराहरू अथवा कुनै कुराहरू, तिनीहरूको समस्या यताउता धेरै कुराहरू मैले बुझिसकेको हुनाले मैले यसमा उम्मेदवारी बनेको मात्र हो, जस्ट सदस्यको लागि। यसमा सदस्य बनेपछि मैले अब यहाँ मैले देखेको अनुसार यहाँ जस्तै नयाँ मानिसहरू दैनिक आइरहनु भएको छ। त्यसमा हाम्रो विद्यार्थी साथीहरू हुनुहुन्छ। मेरो मेन उद्देश्य र मेरो टार्गेट के छ भने अहिलेको एनआरएनमा यहाँ भएका विद्यार्थीहरूलाई र यहाँ आएका नयाँमा आउने मानिसहरू जोसुकै होस्, नयाँ आउनेहरूलाई उनीहरूलाई कसरी कहाँ के गर्ने, उनीहरूलाई कुन कानुनी उपचार खोज्ने, यस्ता कुराहरूको लागि मैले हाम्रो अध्यक्षसँग सामु पुर्याउने मात्र उसले चाहिँ।
विजयजी, एउटा कुरा मैले पनि सुन्नमा आएँ होइन, अब तपाईँले चाहिँ त्यो कार्यक्रम हलबाटै विजय शर्मा दर्पणले राजीनामा दियो भन्नुहुन्थ्यो, के हो खास? आज फेरि तपाईँले शपथ ग्रहण लिनुभयो।
हजुर, उसमा राजीनामा दियो भन्ने कुरा के हो भने त्यहाँ माहौलमा सबैको माहौल हेर्दाखेरि त्यहाँ हामीले सोचेको कुराहरूभन्दा डबल त्रिपल कुराहरू बाहिरको कुराहरू निक्लिए। त्यहाँ बाहिरका कुराहरू निक्लिएको र मैले आफै क्यामेरा अथवा भिडियो क्यामेराहरू यताउता लिएर हिँडेकोले मैले धेरै कुराहरू देखेँ। धेरै कुराहरू देखेको हुनाले जो मानिस पनि त्यसको नतिजा भेटेपछि आवेगमा आइहाल्छ। आवेगमा आउने बेला म जाँदा जाँदै मेरो मोबाइल आफ्नै पनि त्यहाँ तोडफोड भएको थियो, तर जानी जानी हो अथवा कुनैले धगलेर हो, त्यसमा मेरो मोबाइल पनि फोड्यो। यसको कारणले मैले के सोचेँ भने उनीहरूले मलाई बोलाए, जहाँ मलाई दावा शेर्पाजीले बोलाउनु भएको थियो, मेरो नाम उत्कर्ष थियो, त्यहाँ मलाई जान दिएनन्, किनकि मैले पहिला क्रस क्वेसन गरिराखेको थिएँ। क्रस क्वेसन गर्ने बेला एकजना त बिचमा हुनुहुन्छ जो पनि उहाँले मलाई जान दिनु भएन। यही कारणले जो मानिस पनि आवेगमा आउँछ, त्यस्तो कारणमा त्यो कारणले राजीनामा मौखिक दिएको, लेखित दिएको थिएन।
ए, त्यो आवेशको मात्रै कुरा हो।
हजुर, त्यो आवेश।
भनेपछि आज शपथ ग्रहण गरौँ। ल, तपाईँको 15 सत्रको राम्रो कामको लागि तपाईँलाई अग्रिम शुभकामना छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।